काठमाण्डौबाट चन्द्रगढीका लागि उडेको बुद्ध एअरको यात्रुवाहक विमान अवतरणका क्रममा दुर्घटनामा परेको छ। बुद्ध एअरको ATR 72 विमान फ्लाइट नम्बर ९०१ काठमाण्डौबाट शुक्रबार राति ८:२३ मा उडेको थियो र राति करिब ९:१० को समयमा भद्रपुर विमानस्थल चन्द्रगढीमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ ओभर रन भएको हो। रनवे पार गर्दै विमान करिब २०० मिटर पूर्वतर्फ खोल्सीमा भासिएको र सो क्रममा जहाजमा केही क्षति पुगेको जनाइएको छ। विमानमा ५१ जना यात्रु र ४ जना चालक दलका सदस्यहरू गरी जम्मा ५५ जना सवार थिए। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार घटनामा कुनै पनि मानवीय क्षति भएको छैन र सबै यात्रु तथा चालक दलका सदस्यहरू सुरक्षित रहेका छन्। घटनापछि विमानभित्र रहेका यात्रुहरू झ्याल तथा इमर्जेन्सी ढोका फोरेर बाहिर निस्किएको जनाइएको छ। अवतरणपछि तत्कालै सुरक्षाकर्मी र विमानस्थलका कर्मचारीहरू घटनास्थलमा पुगेर यात्रुहरूको उद्धार गरेका थिए। सबै यात्रुहरू सुरक्षित रूपमा विमानबाट बाहिर निकालिएको प्रहरीले जनाएको छ। घटनापछि केही समयपछि विमानस्थल क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको थियो। हाल जहाजको प्राविधिक अवस्था मूल्याङ्कन गर्ने काम भइरहेको छ भने रनवे ओभररन हुनुको कारणबारे सम्बन्धित निकायले अनुसन्धान सुरु गरेको जनाइएको छ।